हजुरले स्वागत गरिदिनुको लागि प्रमुख अतिथि गोविन्द प्रमुख अतिथि
नेपाल निजामती कर्मचारी ठाउँमा तपाईँलाई हार्दिक स्वागत।
कार्यरत हुनुहुन्छ श्री रोशन बाबुज्यूलाई सदस्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्युत कार्यालयमा कार्यरत श्री रमेश टिकाले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारी सङ्गठन दुल्लुको अध्यक्ष श्री
हामी विचारमा एक ठाउँमा हुन्छौँ, विचारमा प्रतिबद्ध हुन्छौँ। यद्यपि हामीले हाम्रा काम कारबाहीहरू गर्दा कसैको डरमा फसिरहेका हुन्छौँ, कसैको लोभमा फसिरहेका हुन्छौँ, कसैको लालचमा फसिरहेका हुन्छौँ। हामीले अबका दिनमा ती सबै प्रकारका कुसंस्कारहरूलाई, हाम्रा डरहरूलाई अब त्याग्दै हामीले हाम्रो सङ्गठनलाई एकताबद्ध बनाउन, बलियो बनाउन र कुनै पनि शक्तिका सामु हामीले कमजोर भएर हिँड्नुपर्ने परिस्थिति अबका दिनमा तपाईँहरूको बिचमा आउने छैन र त्यस्तो खालको जुझारु कमिटी तपाईँहरूले निर्माण गर्नुहुनेछ। छलफल गर्ने ती क्रियाकलापहरू हामीले गर्दै आयौँ भने हाम्रा बिचमा थुप्रै साथीहरू गोलबन्द हुँदै आउनुहुनेछ। त्यस सञ्चालन गऱ्यौँ भने हाम्रो सङ्गठन कुनै पनि हालतमा कमजोर सङ्गठनका रूपमा स्थापित हुने छैन भन्ने कुरा यहाँ।
वार्ता गर्दामा के कुरामा सहमत हुनु भएन भने हामी हिजोदेखि हाम्रो स्थापना कालदेखि सहयोग गरेको पार्टीको आस्थालाई सदस्य हुनुहुन्थ्यो, सङ्गठित सदस्य, अहिले पनि त्यो नगर्नु, त्यो गर्न सक्नुहुन्न। र अर्को कुरा केही साथीहरू पेलिनु भएको छ भनेअनुसारका शाखाहरू तपाईँहरूको विभिन्न शाखा रहेर काम गर्न पाउने, त्यो शाखाको अनुभव लिन पाउने र त्यो शाखा सम्बन्धी ज्ञान हासिल गर्न पाउने तपाईँहरू कर्मचारीहरूको अधिकार हो। काम गर्ने कर्मचारीहरू तपाईँहरू सम्हाल्नुहुन्छ। 3 वर्षदेखि अर्थात् 5 वर्षदेखि कोही मान्छेलाई त्यही शाखा राख्नु तपाईँहरूलाई बाहिर गएको छ भने त्यसका विरुद्ध पनि खबरदारी गरेर खुरुक्क चेन्ज गरेर आउनुहोस्। तपाईँहरूले भनेका भएन भने यहाँ पार्टीका नेताहरूले भन्नुहुन्छ, उहाँले पनि भएका भएन भने पार्टीका नेताहरू हामी संयुक्त बसेर उहाँहरूको विरुद्धमा गएर त्यो कुरा यहाँ पनि सुधार गर्नु। सिस्टम भनेको केन्द्रमा मात्रै बनाउँदैन, प्रदेशमा मात्रै बनाउँदैन, यहाँ पनि बनाउने हो। त्यो कुरा तपाईँहरूले पनि यहाँ तपाईँहरू प्रयासहरू उठाउनु होला। त्यही कुरा मैले सुनेको थिएँ, त्यही भएर तपाईँहरूको अगाडि भनेको छु। त्यो पनि तपाईँहरू बोल्न र त्यसका विरुद्धमा लागेर तपाईँहरू नआउनु होला त्यो पनि। र त्यसमा हाम्रो जनप्रतिनिधिहरूले पूर्ण रूपमा सहयोग गर्नुहोला। म त्यो उहाँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। समग्रमा तपाईँहरूले यो कर्मचारी आन्दोलनलाई यसरी बुझ्नुपर्छ, नेपाल निजामती कर्मचारी सङ्घलाई यसरी बुझ्नुपर्छ र ट्रेड युनियनलाई यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ र बुझ्न पनि पर्छ। तपाईँहरूले यही रूपमा हामी यही मानसिकता बनाएर अगाडि बढ्नुपर्छ र त्यो ट्रेड युनियन आन्दोलनलाई उचाइमा पुर्याउनुपर्छ। हामीले केही दक्षिण एसियामै नभएका काम पनि गरेका छौँ र अझ हामीले विशेषतामा भएका कामहरूलाई अगाडि बढाउनु छ। विशेष गरी कर्मचारीको दुईटा कुरा मात्रै नेपालमा सार्वजनिक प्रशासनमा सुधार गरेको।